ए अँ, म भर्खर गाडीबाट उत्रेँ, अब माइली दाइकोतिर जाँदैछु, देखेको छैन, सोध्छु मैले कतै लोकेसन। साहुजी नमस्कार,
नमस्कार,
मैले एउटा कुरा सोधौँ भनेर।
भन्नुहोस्।
यहाँ हजुरले चिन्नुहुन्छ कि पहाडबाट आउनुभएको गुल्मेली माइलीलाई?
हजुर।
यो जो उहाँ 1-1.5 महिना भयो यहाँ तराई सर्नेको, उहाँलाई खोज्दै हिँडेको, मैले मेसो पाइनँ घर।
हजुर, यहाँबाट अगाडि 100 मिटर अगाडि जति त्यो आँपको रुख छ।
हजुर।
अन्त आँपको रुखको छेउकै घर उहाँको। 1-1.5 महिना भयो आएको, यहीँ हुनुहुन्छ।
ए त्यही त, उहाँ मेरो माइली दाइ हो कि।
यहीँ हुनुहुन्छ। ए ल हस्।
ए हस्।
अत्तेरिका यो गर्मी।
ओहो माइली दाइ ढोक गरेँ,
नमस्ते, कहाँबाट आइस् त बाबु?
म त भेट्न आएँ नि हजुरलाई पहाड।
हो, पहिला सोध्दै सोध्दै आइस् त मसँग, घर पनि देखेको थिएनस् यस्तो गर्मीमा।
यता सोध्दै सोध्दै अनि तपाईँ पनि यो गर्मीमा आउनुभयो, मान्नु भएन।
हजुर,
मैले त भनेको थिएँ माइली दाइ गर्मी छ, पहाड छोडेर नजानुहोस् भनेर।
के गर्ने अब, यस्तै भयो, आइहाल्यो। अब पहाड जाउँ जाउँ लागिरह, यो गर्मी, तराईको गर्मीले हत्तु भयो यी, यस्तो मन लागेन।
मन लागेन है माइली दाइ।
बरु पहाडै ठिक तराईभन्दा।
पहाडै ठिक, त्यो चिसो हावापानी। मैले त भनेको हो माइली दाइ। खै त केटाकेटी कता गयो त?
यतै घरतिर छन्, अब गर्मीमा आएको छिन्, खाटातिर बसेर पानी सानी खाऊँ, चिसो पानी। ल जाऊँ त ल।
ल ल हिँड्नु हिँड्नु। आमा, त्यो बुढी आमाले घमौरा पुस्दै बस्दै गर्नुभयो होला।
ए गर्मीले यहाँ त बिजोग छ।
ओहो, सुत्नुहुन्छ आमा, निदाउन सक्नुहुन्छ यस्तो गर्मीमा?
अब के गर्ने, ल पानी खा त केटा।
ल ओहो, गर्मी छ मैले सक्दिनँ म त।
गर्मी छ,
ओहो, म त एक रात बस्न सक्दिनँ, म त आजै फर्किन्छु। यस्तो पनि
विचित्र गर्मी छ।
त्यही हो माइली दाइ, म त अब यहाँ बस्न सक्दिनँ। हेर्नुहोस्, तपाईँलाई मैले पहिले भनेको हो नजानुहोस् माइली दाइ भनेर, पहाड छँदै भनेको हो, अब मान्नु भएन के अरे, आउनुभयो।
हो,
अब के गरौँ त, अब यो गर्मी, केटाकेटी उस्तै घमौरा उठेर त्यस्तै हाल रहेछ ती। अब आमा, बुढी आमाको त्यही हाल छ, उहाँ त कमसेकम दुई छाक खाएर आनन्दले सुत्या थिए नि, मान्नु भएन तपाईँले। ठिकै छ, अब गल्ती भइहाल्यो। अब पहाड फर्किने हो भने फेरि अब यो मिलाउनु पऱ्यो, बेचबाच गर्नु पऱ्यो, त्यत्तिकै छोडेर हिँड्ने कुरो भएन क्यारे।
भएन, यत्रो सम्पत्ति छ, अब के कति पर्छ महिला, अब बेचबाच पारेर मलाई पनि लानु पऱ्यो, आमालाई पनि लानु पऱ्यो। यो घमौरा घमौराले गर्मीले खटेरै खटेर आयो। अब म नि पहाड फर्किने निर्णय गरेँ। बाबु के कति पर्छ तिमीले बेचिदेऊ र जानु पऱ्यो, अब त्यही सल्लाह गर्नु पऱ्यो हामीले।
ल गरौँ गरौँ, अब के गर्ने त, गरौँला, मान्छे खोजौँला, नआत्तिनुहोस्।
छिटो छिटो गरेर बेचेर हामी पनि जानु पऱ्यो पहाडतिर।
अलि
यहाँ सकिने भयो, तराई गर्मीले खाने भयो।
हुन्छ हो के माइली। ल माइली दाइ, अब मेरो त्यहाँ मुर्गिया परौठा हाउसमा पनि यसो काम छ, त्यहाँ उहाँ पनि मेरो भान्जा दाइ हो, अनि म लाग्छु अहिले। अब मैले मान्छे खोज्छु र ल्याउँछु, अनि बेचबाच पारेर जाम्ला, नआत्तिनुहोस्।
हुन्छ हुन्छ, ल ल, राम्रोसँग गएस्।
अब हजुर हजुर, ल ल आमा हुन्छ, ल अहिले ल लागेँ आमा, म आउँछु त, नआत्तिनुहोस्।
अब के भनौँ अरू, आमालाई यसो भेटेर जा। तराईको गर्मी यस्तै हो।
अब के गर्ने, छिटै फर्किउँला पहाड।
ल मैले राम्रोसँग जा।
ल ल ल मैले छोड्ने होइन कि पहाड छोड्ने होइन हामीले।
ओए, कसले आँप टोपेको? मूर्ख मान्छे, लाज लाग्दैन? बदमास, अर्काले जतन गरेको आँपलाई खुरुक्क टिप्छस्, लाज शरम नभएको। कहाँको यो पाखे रहेछ?
तेरि खतम पार्ने रहेछन् यार यहाँ त। हाम्रो पहाडतिर त नुन खुर्सानी पिसेर आउनुहोस् आँप खाम भन्थ्यो, मार्छन् क्या।